नेपालले जानाजान सीमा विवाद उत्पन्न गरेको भारतीय जनता पार्टीका नेताको भनाई। लिपुलेक, कालापानी र लिम्पियाधुरालाई नेपाली नोटमा राखेर ठूलो गल्ती गरेको दिए गम्भीर चेतावनी। चीनले नेपालको एक चिकित्सालयलाई गर्यो विद्युतीय गाडी हस्तान्तरण, देशभर छायो निकै खुसियाली। रुसले युक्रेनमा हाइपरसोनिक मिसाइल प्रहार गरेर सैनिक क्याम्प ध्वस्त बनाएपछि नेटोले बोलायो आपतकालीन बैठक, विश्वभर मचियो नयाँ हंगामा। कम्युनिस्ट पार्टीका उम्मेद्वारलाई हराउँदै प्रियङ्का गान्धी केरलाको वायनाडबाट 4 लाख बढी मतान्तरले भइन् विजयी। भारतका अन्य राज्यको पनि मत परिणाम आउने क्रम जारी। चीनको बीआरआई कार्यान्वयन सम्झौता तत्काल नगर्न प्रधानमन्त्री ओलीलाई काङ्ग्रेसको चर्को दबाब। नेपाल भ्रमणमा रहेका भारतीय सेना प्रमुखले गरे मुक्तिनाथ मन्दिरको दर्शन। र फ्री प्यालेस्टाइन जिन्दाबादको नारासहित काठमाडौँमा भयो इजरायली नरसंहार विरुद्ध व्यापक प्रदर्शन। पाकिस्तानमा साम्प्रदायिक द्वन्द्वमा परी 32 जनाको मृत्यु। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीले नेपालले जानाजान सीमा विवाद उत्पन्न गरेको गुनासो गरेका छन्। शनिबार नेपालमा भारतबाट सञ्चालित राष्ट्रिय एकता अभियानले आयोजना गरेको हिन्दू संस्कृति र नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रिया कार्यक्रममा उनले विवाद झिकेर लिपुलेक जस्ता ठाउँलाई नक्सामा ल्याएको गुनासो गरेका छन्। उनले भनेका छन्, मैले विश्वका 94 देशको भ्रमण गरेको छु। कुनै पनि देशको रुपैयाँमाथि कुनै छिमेकी देशको सीमा विवादको फोटो छापेको देखेको छैन। सीमालाई लिएर चीन र भारतको बीचमा पनि विवाद रहेको छ, तर त्यो विवादित ठाउँलाई आफ्नो रुपैयाँमा कसैले छापेका छैनन्। तर नेपालले विवादित ठाउँलाई आफ्नो रुपैयाँमा छाप्दा मलाई दुःख लागेको छ, उनले भने। उनले यो विवादलाई संवाद मार्फत समाधान गर्न सक्ने बताएका छन्, तर त्यसका लागि नेपालले प्रयास नगरेको उनले बताएका छन्। एउटा परिवारमा मतभेद हुन्छ, तर त्यसलाई संवाद मार्फत समाधान गर्न सकिन्छ, त्यसका लागि सुझबुझको आवश्यकता पर्छ। नेपालमा नाकाबन्दी हुँदा समेत नेपालको नेतृत्वले युएनमा गएर भारत विरुद्धमा उजुरी गरेको गुनासो गर्दै जोलीले जुन काम भारतले गरेकै थिएन त्यसको गुनासो युएनसम्म पुर्याउनुको अर्थ नभएको बताएका छन्। नेपाल भारत बीचको सम्बन्ध रोटी बेटीको सम्बन्ध भन्दा पनि माथि रहेको बताउँदै उनले विश्वमै यो सम्बन्ध अद्भुत रहेको बताएका छन्। नेपाल र भारतमा मात्र होइन, विश्वका जुनसुकै देशमा पनि यी दुई देशका मान्छे बसेका र त्यहाँ उनीहरूको बीचमा राम्रो सम्बन्ध रहेको भन्दै जोलीले प्रशंसा गरेका छन्। जोलीले नेपालमा धर्म परिवर्तन विरुद्धको कानुन भए पनि धर्म परिवर्तनको गतिविधि चलिरहनु चिन्ताको विषय भएको बताएका छन्। नेपाल धर्मनिरपेक्ष राज्य होस् या हिन्दू राज्य, त्यो निर्णय गर्ने अधिकार नेपाली जनताको हो, यसमा कसैको हस्तक्षेप हुनु हुँदैन उनले भने। त्यसैले धर्म परिवर्तनको कार्यलाई रोक्नुपर्छ। भाजपाका नेता जोली केही दिनदेखि नेपालमा रहेका छन्। उनी विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाट गरिरहेका छन्। चीनले छत्रपाटी निशुल्क चिकित्सालयलाई विद्युतीय सवारी हस्तान्तरण गरेको छ। नेपालमा रहेको चिनिया दूतावासले छत्रपाटी निशुल्क चिकित्सालयलाई उपलब्ध गराएको विद्युतीय सवारी साधन आज एक कार्यक्रम आयोजित गरी हस्तान्तरण गरिएको हो। उक्त अवसरमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाल छिमेकसँगै अन्तर्राष्ट्रिय समुदायसँग मैत्रीपूर्ण सम्बन्ध राखेर अघि बढिरहेको स्पष्ट पारेका छन्। उपप्रधानमन्त्री सिंहले विश्वव्यापी रूपमा जलवायु परिवर्तनको असर बढ्दै गइरहेको अवस्थामा चिकित्सालयलाई विद्युतीय सवारी साधन उपलब्ध गराएकोमा आभार प्रकट गरेका छन्। समुदायलाई चिकित्सा सेवा उपलब्ध गराउन क्लिनिकका रूपमा स्थापना भएको उक्त चिकित्सालयले सुविधा सम्पन्न अस्पतालको जस्तो सेवा उपलब्ध गराउँदै आएको उनको भनाइरहेको थियो। नेपालका लागि चिनिया राजदूत छन सोङले नेपालको आर्थिक विकास र समृद्धिका लागि चीनले सहयोग गर्दै आएको उल्लेख गर्दै दुई देशबीच विविध क्षेत्रमा सहकार्यबाट महत्त्वपूर्ण नतिजा हासिल भइरहेको बताएका छन्। उनले छत्रपाटी निशुल्क चिकित्सालयले सर्वसुलभ शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएकोमा खुसी व्यक्त गरे। उक्त अवसरमा काठमाडौँमा रहेको चिनिया दूतावासले उपलब्ध गराएको विद्युतीय सवारी साधन हस्तान्तरण गरिएको थियो। रुसले युक्रेनमा आफ्नो नयाँ हाइपरसोनिक मिसाइल ओरेसोनिक प्रक्षेपण गरेपछि नेटो देशहरूले आपतकालीन बैठक बोलाएका छन्। रुसको नयाँ मिसाइलसँग अमेरिकादेखि बेलायतसम्म नेटो देशहरू चिन्तित रहेका छन्। उनीहरूले बैठकमा नेटो देशहरूले रुसको नयाँ मिसाइलबाट उत्पन्न खतरा र युक्रेनको हारको डरबारे छलफल गर्ने बताइएको छ।
यसअघि अमेरिका र बेलायतले युक्रेनी आर्मीलाई रसियन सैन्य अखडामा लामो दूरीको मिसाइल आक्रमण गर्न स्वीकृति दिएका थिए। युक्रेनको यो आक्रमणको जवाफमा रुसले पहिलो पटक आफ्नो नयाँ हाइपरसोनिक मिसाइलले सफलतापूर्वक आक्रमण गरेर नेटो देशहरूलाई कडा सन्देश दिएको छ। रुसको यो मिसाइल केही मिनेटमै युक्रेनको दिनिप्रो सहरमा पुगेर युक्रेनी सैन्य अखडालाई ध्वस्त पारेको थियो। पश्चिमी देशहरूले युक्रेनलाई उपलब्ध गराएको हवाई प्रतिरक्षा प्रणालीले यो आक्रमण रोक्न सकेको थिएन। बिहिबार प्रहार गरिएको यो रसियन मिसाइलको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। यो रसियन मिसाइलबाट परमाणु आक्रमण पनि गर्न सकिन्छ। पुटिनले युक्रेनमा थप हाइपरसोनिक मिसाइल प्रहार गर्ने घोषणा गरेका बेला नेटोको यो बैठक बस्दैछ। रुससँग यस्ता 10वटा मिसाइल रहेको बताइएको छ। यो मिसाइलको सफलता देखेर पुटिनले थप दर्जनौं मिसाइल बनाउने घोषणा गरेका छन्। स्काई न्युजको रिपोर्ट अनुसार नेटो देशहरूको यो बैठक आगामी मंगलबार बस्दैछ। अर्कोतर्फ पुटिनले रुसले यो मिसाइलको परीक्षण जारी राख्ने घोषणा गरेका छन्। पुटिनको घोषणापछि धेरै विज्ञहरूले यो लडाईँ निकै खतरनाक हुने आशंका व्यक्त गर्न थालेका छन्। रुसको यो जवाफी आक्रमणपछि युक्रेनको लामो दूरीको मिसाइल आक्रमण नेटो देशलाई भारी परेको छ। अमेरिकी रक्षा मन्त्रालयका अनुसार रुसले यो मिसाइलमा आणविक बम पनि राख्न सक्दछ। यसैबीच रुस र उसको मित्र बेलारुसले नेटोसँग भिड्ने घोषणा गरेका छन्। रुसी विदेश मन्त्री सर्गै लाभरोभले रुस र बेलारुसले न्याय कायम राख्न र विभिन्न प्रकारका अवैध पश्चिमी प्रतिबन्धको सामना गर्न अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने बताएका छन्। लाभरोभ र बेलारुसका विदेश मन्त्री म्याक्सिम रायजेन्कोभले दुई देशका विदेश मन्त्रालयको बैठकमा भाग लिएका थिए। दुवैले आन्तरिक र अन्तर्राष्ट्रिय राजनीतिक प्रक्रियामा समान धारणा व्यक्त गरे। लाभरोभले पश्चिमले अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन गरेको सिन्हा समाचार संस्थाले जनाएको छ। भारतीय लोकसभाको उपनिर्वाचन अन्तर्गत केरलाको वायनाडबाट प्रियंका गान्धी भारी मतान्तर सहित विजयी भएकी छन्। शनिबार भएको मतगणनामा भारतीय राष्ट्रिय काङ्ग्रेसकी महासचिव समेत रहेकी प्रियंका 6,22,338 मत ल्याएर विजयी भएकी हुन्। उनी 4,10,931 मतान्तरले विजयी भएकी छन्। उनका निकटतम प्रतिद्वन्द्वी कम्युनिस्ट पार्टी अफ इन्डियाका सथ्यान मोकेरीले 2,11,407 मत पाए। भारतीय जनता पार्टीकी उम्मेद्वार नाभ्या हरिदास 1,09,939 मतसहित तेस्रो स्थानमा रहेकी छन्। यसअघि लोकसभा निर्वाचनमा वायनाडबाट काङ्ग्रेसका पूर्व अध्यक्ष राहुल गान्धी विजयी भएका थिए। उनी उत्तर प्रदेशको रायबरेली लोकसभा सिटबाट पनि विजयी भएका थिए। दुई स्थानमा विजयी भएका राहुलले वायनाड छाडेपछि उपनिर्वाचन भएको हो। पुटिनले पश्चिमा मुलुकलाई दिएको पछिल्लो चेतावनीबाट युरोप नडराउने स्विडेनले जनाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई हतियार आपूर्ति गर्ने पश्चिमा मुलुकहरूमाथि सङ्केत गरेपछि स्विडेनी रक्षामन्त्री पाल जोन्सनले रुसको उक्साहटबाट स्विडेन नडराउने बताएका हुन्। स्विडेनका मन्त्रीले युक्रेनलाई लामो दूरीको मिसाइल र ड्रोन खरिदका लागि पर्याप्त आर्थिक सहयोग गर्ने घोषणा गरेका थिए। हामीले पछिल्लो समय देखेको रुसी तनाव र उक्साहट हामीलाई युक्रेनका लागि समर्थन गर्नबाट तर्साउने प्रयास हो र त्यो असम्भव रहेको छ। जोन्सनले आफ्ना युक्रेनी समकक्षी रुस्टेम उमरोभसँग स्टकहोममा आयोजित संयुक्त पत्रकार सम्मेलनमा भने। उनले अगाडि भने, युक्रेनलाई समर्थन गर्नु सही काम हो र यो विवेकी कुरा हो र यो हाम्रो आफ्नै सुरक्षामा लगानी हो। युक्रेनको सुरक्षा पनि हाम्रो सुरक्षा हो। राष्ट्रपति पुटिनले युक्रेनमा जारी द्वन्द्व विश्वव्यापी युद्धको विशेषता भएको भन्दै रुसी भूमिमा प्रहार गर्न पश्चिमा हतियार प्रयोग गर्न कियभलाई अनुमति दिएकोमा युक्रेनका सहयोगी राष्ट्रको आलोचना गरेका छन्। सत्ता गठबन्धनको एक मुख्य घटक नेपाली काङ्ग्रेसले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको कार्यान्वयन योजनालाई लिएर घनीभूत छलफल गरिरहेको छ। पार्टीभित्र र सत्ता साझेदार दल नेकपा एमालेसँग उसले चिनिया ऋणमा विशेष सरोकार जनाउँदै छलफल तीव्र पारेको हो। काङ्ग्रेस नेत्री समेत रहेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीका लागि बेजिङ जाँदैछिन्। उनी मङ्सिर 11 गते उपचारका लागि जापान जाने र त्यतैबाट 14 गते बेजिङ प्रस्थान गर्नेछिन्। 15 गते बेजिङमा उनको चिनिया समकक्षी वाङ यीसँग द्विपक्षीय भेट तय भएको छ। त्यसअघि काङ्ग्रेस एमालेबीच चीनसँगका एजेन्डा र अडान टुङ्ग्याउने प्रयास सत्ता गठबन्धनमा चलिरहेको छ। बीआरआईबारे काङ्ग्रेसमा अहिलेसम्म तीन थरी मत देखिएका छन्। एक, बीआरआई कार्यान्वयन योजनामा हस्ताक्षर गर्दै नगर्ने, बरु यसअघि चीनले फरक फरक समयमा प्रतिबद्धता जनाएको अनुदान सहायता एकमुष्ट हिसाब गरेर लिन पहल गर्ने।
2. बीआरआई अन्तर्गत ऋण नलिने, अनुदान मात्र लिने गरी हस्ताक्षर गर्ने। 3. पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सहित चीनको सहुलियत ऋणमा बनेका केही परियोजना अनुदानमा परिवर्तन गर्न पहल गर्ने, तत्काल ऋण वा अनुदानबारे केही उल्लेख नगरी पछि परियोजना हेरी वित्तीय ढाँचा तय गर्ने। बिहिबार राति अबेरसम्म बसेको मन्त्रीपरिषद बैठक लगत्तै प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री राणाबीच छलफल भएको थियो। उक्त छलफलमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण मिनाहा गर्दै अनुदानमा बदल्न र केरुङ काठमाडौँ रेल मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR बनाउन अनुरोध गर्दा उपयुक्त हुने धारणा राणाले प्रधानमन्त्री ओली समक्ष राखेकी छन्। शुक्रबार काङ्ग्रेसका केही सांसद सहितको छलफलमा डाक्टर राणाले यसबारे ब्रिफिङ गरेकी थिइन्। मङ्सिर 17 गते चीन भ्रमणमा जान लागेका प्रधानमन्त्री ओलीले काङ्ग्रेसको चाहना विपरीत कुनै सम्झौतामा हस्ताक्षर नगर्ने प्रतिबद्धता जनाएको मन्त्री राणाले पार्टी नेताहरूसँग बताएकी छन्। नेपालको औपचारिक भ्रमणमा रहेका भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदीले मुस्ताङ जिल्लामा रहेको मुक्तिनाथ मन्दिरको भ्रमण गरेका छन्। उक्त अवसरमा उनले मुक्तिनाथ मन्दिरमा पूजा अर्चना सहित दर्शन गरेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाल र भारतका हिन्दू एवं बौद्ध धर्मावलम्बीले मुक्तिनाथको पूजा आराधना एवं दर्शन गर्ने गरेका छन्। प्रत्येक वर्ष हजारौं भारतीय दर्शनार्थी मुक्तिनाथको दर्शनका लागि आउने गरेका छन्। शनिबार नै भारतीय स्थल सेनाध्यक्ष जनरल द्विवेदीले पोखरामा रहेको श्री पश्चिम पृतना मुख्यालयको भ्रमण गरेका छन्। उनलाई पृतनापति उपरथी सन्तोष बल्लभ पौडेलले पश्चिम पृतनामा स्वागत गरेका थिए। नेपाली सेनाको निमन्त्रणामा उनी बुधबार नेपाल भ्रमणमा आएका हुन्। बिहिबार उनी राष्ट्रपति रामचन्द्र पौडेलबाट मानार्थ महारथीबाट सुशोभित भएका छन्। सत्तारूढ जुन्टाले पश्चिम अफ्रिकी देशलाई सहयोग पुर्याउने तरिकामाथि प्रश्न उठाएपछि युरोपियन युनियनले शनिबार नाइजरबाट आफ्ना दूतलाई फिर्ता बोलाएको जनाएको छ। ईयूले ब्रसेल्समा परामर्शका लागि आफ्ना राजदूत फिर्ता बोलाउने निर्णय गरेको ईयू प्रवक्ताले बताएका हुन्। नाइजरले शुक्रबार युरोपेली युनियनका राजदूतलाई अधिकारीहरूलाई जानकारी नदिई गैर सरकारी संस्थाहरूलाई मानवीय सहायताका लागि 1.3 मिलियन युरो वितरण गरेको आरोप लगाएको थियो। यसले कोष व्यवस्थापन गर्ने तरिकाको लेखा परीक्षण गर्न आग्रह गरेको छ। बोल्न र सुन्न समस्या भएका 25 वर्षीय रोहितास कुमारलाई बिहिबार बिरामी परेपछि उपचारका लागि अस्पतालमा पुर्याउँदा चिकित्सकले मृत घोषणा गरे। अस्पतालले उनको पोस्टमार्टम गरेन, तर मृत घोषणा गरिएका रोहितासलाई चितामा आगो लगाउने तयारी भइरहँदा उनी बिउतिएको चिकित्सा अधिकारीले शनिबार बताएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार रोहितास बिरामी परेपछि उनलाई परिवार र आफन्तजनले पश्चिमी राज्य राजस्थानको झुनझुनुवामा रहेको एक अस्पतालमा लगेका थिए, तर उनको उपचार नगरिकनै मृत घोषणा गरिएको थियो र उनलाई मृतकहरू राख्ने कक्षमा पठाइयो। परिवारजनले उनको हिन्दू संस्कार अनुसार अन्त्येष्टिको तयारी गरे। भारतीय सञ्चार माध्यमका अनुसार वास्तवमा उनलाई छारे रोग अर्थात् मिर्गीको समस्या देखिएको रहेछ। अस्पतालका प्रमुख मेडिकल अफिसर डी सिंहले एएफपीसँग भने, एकजना चिकित्सकले पोस्टमार्टम नगरी पोस्टमार्टम रिपोर्ट तयार पारेको र त्यसपछि शवलाई दाह संस्कारका लागि पठाइएको खुल्न आएको छ। चिता जलाउनुभन्दा केही समयअघि रोहितासको शरीरले हलचल सुरु गरेपछि मलामीका रूपमा गएका मानिसहरूले उनी जीवित रहेको र सास फेरिरहेको पाएपछि उनलाई पुनः अस्पताल लगिएको थियो। रोहितासलाई दोस्रो पटक अस्पताल लगिएको र उपचारको क्रममा उनको मृत्यु भएको पुष्टि भएको थियो। अधिकारीहरूले अस्पतालको सेवा केही समयका लागि बन्द गरेका थिए। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफूलाई षड्यन्त्र गरेर सहकारी ठग बनाइएको बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा उनले समस्याग्रस्त सहकारीमै नपर्ने मितेरी सहकारी बारेको कुरा बाहिर ल्याएर आफूलाई डाम्ने काम भएको उनले बताएका छन्। उनले मितेरी सहकारी समस्याग्रस्त सहकारीको लिस्टमा पनि नरहेको र सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आफ्नो टिओआरमा नै नभएको सहकारीमा प्रवेश गरेर आफूलाई आरोप लगाएको बताएका छन्। तपाईले म माथि षड्यन्त्र भयो भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो कि भन्ने प्रश्नमा उनले भने, त्यस्तो इगो राख्ने हुन्न भन्ने मान्छे हुँ म। यो मितेरी समस्याग्रस्त सहकारीभित्र पर्छ पर्दैन, राज्यले पहिचान गरेको समस्याग्रस्तभित्र त पर्दैन। मितेरी सहकारी अहिले पनि चलिरहेको छ, बन्द भएको छैन। लिस्टमा समस्याग्रस्त पनि थिएन। एकाएक यो कुरा बाहिर ल्याएर आउनु सिधै म माथि लक्षित गरेर कुरा बाहिर ल्याइयो। त्यो षड्यन्त्र होइन। समस्याग्रस्त घोषणा नभएको सहकारीको बारेमा एकाएक रातारात अनुसन्धानको कुरा कहाँबाट आयो? त्यसमा पनि यो संस्थामा न म कर्मचारी न सञ्चालक समिति, साधारण सेयर सदस्य भने हुँ। सहकारी ठगीको सन्दर्भमा काङ्ग्रेसले संसद अवरुद्ध गरिरहेको अवस्थामा धनराज र ओलीबीच संसदमा धकेला धकेल भएको थियो। धनराजले सोही प्रसङ्गमा ओलीले आफूमाथि पूर्वाग्रह राखेको आशंका व्यक्त गरे। उपसभापति गुरुङले मितिरी सहकारी अपचलनमा आफ्नो कुनै पनि संलग्नता नरहेको बताएका छन्। उनले करोड र लाख नभएर एक रुपैयाँ पनि सहकारी ठगीको पैसा आफूले प्रयोग नगरेको र आफू कहाँ नआएको बताएका छन्। आफूमाथि षड्यन्त्र गरेर मिथ्या आरोप लगाइएको उपसभापति गुरुङको दावी रहेको छ। तथ्य र प्रमाणले एक रुपैयाँ पनि आफ्नो नाममा सहकारी ठगीको पैसा आएको पुष्टि भएको खण्डमा सजाय भोग्न तयार रहेको उनको भनाइरहेको छ। प्यालेस्टाइनीहरू विरुद्ध इजरायलबाट भइरहेको नरसंहार विरुद्ध संयुक्त अभियान नेपालले बृहत बानेश्वर मार्च र जनसभा आयोजना गरेको छ। शनिबार काठमाडौँ माइतीघर मण्डलामा उनीहरूले प्यालेस्टाइनमाथि इजरायली नरसंहारका विरुद्ध बृहत बानेश्वर मार्च र जनसभा आयोजना गरेका हुन्। मार्चको क्रममा उनीहरूले प्यालेस्टाइनमा नरसंहार बन्द गर, युद्धविराम तुरुन्त घोषणा गर, युद्धका व्यापारीहरू मुर्दाबाद, इजरायललाई हतियार दिन बन्द गर, शक्ति भयो भन्दैमा प्यालेस्टाइन निल्न पाइँदैन, प्यालेस्टाइन र इजरायल बीचको युद्ध बन्द गर, मनमा थोरै मानवता बोक, अपराध तुरुन्त रोक र फ्री प्यालेस्टाइनको नारा लगाएका थिए। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा भएको साम्प्रदायिक झडपमा कम्तीमा 32 जनाको मृत्यु भएको छ। सुरक्षा अधिकारीका अनुसार खैबर पख्तुनख्वा प्रान्तमा भएको झडपमा 47 जना घाइते भएका छन्। पाकिस्तानको सोही क्षेत्रमा 2 दिन अघि भएको साम्प्रदायिक झडपमा कम्तीमा 43 जनाको ज्यान गएको थियो। सिया र सुन्नी समुदायबीच विभिन्न स्थानमा लडाईँ जारी रहेको छ। पछिल्लो रिपोर्ट अनुसार 14 सुन्नी र 18 सिया सहित 32 जनाको मृत्यु भएको छ। एक प्रशासनिक अधिकारीलाई उल्लेख गर्दै समाचार संस्था एएफपीले जनाएको छ। एक समय अर्धस्वायत्त क्षेत्र रहेको कुर्मर जिल्लाका केही सुन्नी स्थानहरूमा सिया मुस्लिमहरूले शुक्रबार साँझ आक्रमण गरेका थिए, जहाँ साम्प्रदायिक हिंसाका कारण वर्षौंदेखि सयौंको मृत्यु भएको छ। स्थानीय समयअनुसार साँझ 7 बजेतिर आक्रोशित सिया समुदायको एक समूहले सुन्नी बाहुल बगान बजारमा आक्रमण गरेको थियो। कुर्मरमा तैनात प्रहरी अधिकारीले एएफपीसँग भने गोली चलेपछि उनीहरूले पुरै बजारमा पेट्रोल छर्केर आगो लगाइदिए। प्रारम्भिक रिपोर्ट अनुसार 300 भन्दा बढी पसल र 100 भन्दा बढी घर जलेर नष्ट भएका छन्। स्थानीय सुन्नीहरूले पनि आक्रमणकारीमाथि जवाफी फायरिङ गरेको उनले बताएका छन्। सिया समुदायले लामो समयदेखि भेदभाव र हिंसा भोग्दै आएको सुन्नी बाहुल पाकिस्तानमा आदिवासी र पारिवारिक कलह सामान्य छ। सिया समुदायले लामो समयदेखि भेदभाव र हिंसा भोग्दै आएको छ। सुन्नी बाहुल पाकिस्तानमा आदिवासी र पारिवारिक कलह सामान्य रहेको छ। भारतको महाराष्ट्र र झारखण्ड राज्यको विधानसभा चुनावको मतगणना जारी रहेको छ। महाराष्ट्रमा 288 विधानसभा सिटमध्ये भारतीय जनता पार्टी भाजपा गठबन्धन महायुतिले हालसम्म 80 सिटमा जित हासिल गरिसकेको छ भने 147 सिटमा अग्रता लिइरहेको छ। यसपछि महाराष्ट्रमा भाजपा नेतृत्वमा सरकार बन्ने निश्चित भएको छ। चुनावमा महाविकास अगाडि गठबन्धनले 11 सिट जितेको छ भने 43 स्थानमा अगाडि रहेको छ। महायुतिमा बीजेपी र एकनाथ शिन्दे नेतृत्वको शिवसेना र अजित पवार नेतृत्वको एनपीसी दल समावेश रहेका छन् भने महाविकास अगाडि गठबन्धनमा काङ्ग्रेस, उद्धव ठाकरे नेतृत्वको शिवसेना र शरद पवार नेतृत्वको एनपीसी रहेका छन्। लोकसभा प्रतिनिधित्वको आधारमा उत्तर प्रदेशपछि महाराष्ट्र दोस्रो ठूलो राज्य हो। झारखण्डका 81 सिटमा पनि मतगणना जारी रहेको छ। प्रारम्भिक नतिजा अनुसार झामुमो गठबन्धन 57 सिटमा अगाडि रहेको छ भने भाजपा गठबन्धनले 23 सिटमा अग्रता लिएको छ। श्रीलङ्काको नयाँ वामपन्थी सरकार अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको विवादास्पद कर्जा सहयोग बेलआउट कार्यक्रमलाई अघि बढाउन सहमत भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले राष्ट्रपति अनुरा कुमारा दिशानायकेको प्रशासनसँग गत वर्ष पूर्व राष्ट्रपतिले गरेको 4 वर्षीय ऋणलाई निरन्तरता दिने सहमति भएको जनाएको छ।
आइएमएफका टोली नेता पिटर ब्रुएरले नयाँ सरकारसँगको वार्ताको अन्त्यमा पत्रकारहरूसँग भने, अधिकारीहरूले कार्यक्रमको परिधिभित्र रहन प्रतिबद्धता जनाएका छन्। उनले नयाँ सरकारको प्रतिबद्धताले नीतिगत निरन्तरता सुनिश्चित गरेको बताएका छन्। ब्रुएरले भने, सुधारको गतिलाई निरन्तरता दिनु, कार्यक्रमबाट प्राप्त उपलब्धिको रक्षा गर्न र अर्थव्यवस्थालाई दिगो पुनरुत्थानका र स्थिर र समावेशी विकासको मार्गमा अगाडि बढाउन महत्त्वपूर्ण रहेको छ। श्रीलङ्काले सन् 2022 को अप्रेलमा अभूतपूर्व आर्थिक मन्दीका बेला 46 अर्ब अमेरिकी डलरको बाह्य ऋण नतिरेपछि उदार प्याकेजका लागि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफमा गएको थियो। विदेशी मुद्राको अभावले देशलाई खाद्यान्न र इन्धनको सबैभन्दा आवश्यक आयातको लागि पनि वित्त पोषण गर्न असमर्थन बनाएपछि महिनौसम्म भएको सडक प्रदर्शनले तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्सेलाई राजीनामा दिन बाध्य बनाएको थियो। लेबनानको राजधानी बेरुतको एक आवासीय भवनमा इजरायलले ठूलो आक्रमण गरेको छ। इजरायली आक्रमणमा 4 जनाको ज्यान गएको छ र 20 जनाभन्दा धेरै घाइते भएका लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। लेबनानको राष्ट्रिय समाचार एजेन्सीका अनुसार राजधानीको सघन जनसङ्ख्या भएको बास्ता जिल्लामा 5वटा मिसाइल प्रहारबाट 8 तले भवन पूर्ण रूपमा ध्वस्त भएको छ। पछिल्ला महिनाहरूमा इजरायली आक्रमणमा बेरुतमा हिजबुल्लाह समूहका नेता हसन नसरल्लाह सहित शीर्ष सदस्यहरूको ज्यान गएको छ। इजरायली रक्षा बल आइडिएफले गएको सेप्टेम्बरमा हिजबुल्लाह विरुद्ध ठूलो आक्रमण सुरु गरेको थियो। लेबनानमा युद्धका कारण 3500 जनाभन्दा धेरैको ज्यान गएको छ र 1 लाख जनाभन्दा धेरै आफ्नो घर छोड्न बाध्य भएका लेबनानी अधिकारीहरूले बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।